माटीमा धान सुकाउनाले चोर पस्यो रातिमा मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु मेरा बहादुरे। यो गीत पनि मौलिक हो, कसैले अवार्ड दिन मन लाग्छ भने यही गीतलाई अवार्ड दिनु होला भन्न चाहन्छु।
भनेपछि म्याथ सिकाउँछु जस्तै तपाईँहरूको गीत पनि विवादमा आउला भन्ने पिर।
यस्तो म्याथ सिकाउँछु भन्ने गीतसँग त यसलाई जोड्न मिल्दैन। किन जोड्न मिल्दैन भनेपछि तपाईँको म्याथ सिकाउँछु भन्ने गीतलाई त गणित सिकाउँछु भन्न पनि सकिन्थ्यो नि त। अब यो त भगारीमा धान छ झिक्छु सुकाउँछु, अब यो बाहेक यो शब्द बाहेक अरू कुनै पनि शब्दै छैन क्या। गीतमा धेरै जस्तो बहादुरी भन्ने शब्द प्रयोग गरिएको हुन्छ र त्यो ताल चाहिँ त्यो झ्याउरे नै हो। त्यो भएको कारणले गर्दा यो जुन यो मायालु भन्ने शब्द अथवा यो बहादुरी भन्ने शब्द जो झ्याउरे तालमा प्रयोग गरिएको हुन्छ त्यो चाहिँ गीतको थेगोलाई मिठो बनाउनको लागि र राम्रो बनाउनको लागि त्यो शब्द त्यहाँनिर प्रयोग गरिएको हो।
अब
अब यो गीत रत्यौली हो कि ठट्यौली हो भन्ने कुरा आमाले मात्र गीत गाए भए रत्यौली हुन्थ्यो, यहाँनिर बाउले पनि गीत गाउनु भएको छ है। त्यो कारणले गर्दा यसमा चाहिँ रत्यौली र ठट्यौली दुइटै मिसिएको छ।
पनि टिकटकमा मुल्कले चाहिँ धेरै भ्यू बढाइदिनु भएको छ, संसारले भ्यू गराउनु भएको छ, पर राम्रो लागेको छ हजुर।
यो गाली खाने गीतको डाइरेक्टर गर्दैन भन्नुभयो, ए नगर्नुहोस् त हजुर, तपाईँ पच्चैको मरिजाने मान्छे सधैँभरि बाँचिरहनु होला, अरू गीत गर्नुहोस्, मेरै गीत गर्नु परिरहेको छ भन्ने के सर तपाईँले भनिकन आफै डाइरेक्टर गरेको मैले।
लगाएर हिँड्दा, टोपी सोपी लगाएर हिँड्दा नि भकारीका धान भनेर चिनिहाल्नुहुन्छ कतिपयले, कतिपयले चाहिँ चिन्नुहुन्न।
हुँदा हुँदा यो कुलबहादुर ओलीले नाम चेन्ज गरेर भगारीका धान राखौँ जस्तो लागेको छ, किनभने मुल्कले चिज गर्नुभयो हजुर। यो समय आउने रहेछ कि हजुर अकस्मात। पर
युट्युब च्यानलले गीत चलेपछि 2 महिना 2.5 महिनापछि हालिदिने हो, त्यो ठेलामा केरा बेचे जस्तो अहिलेको अहिले पैसा हुन्न। हेर्नुहोस् अब पटाको रूपमा त यस्तो हो, त्यो त पुरै सुन्नु पऱ्यो नि त होइन। एकैचोटि तपाईँको टाउकामा टेकेर हेर्नुभन्दा तल खुट्टाबाट शिरदेखि पाउसम्म हेर्नु पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि त्यो पुरै फुल भिडियो हेर्नु पऱ्यो होइन।
भन
मैले त गाउँदाखेरि कति एक घन्टा जति त हाँसेँ होला है म।
हाँसेर ननिस त हाँसे हाँसे हाँसेको हाँसे,
आधी घन्टामा उहाँले गीत गाएर सक्नुभयो, तर 1 घन्टा चाहिँ उभिएर
कस्तो लक्की मान्छे रहेछ,
हाँसेँ।
हाँस्नुभयो, 1.5 घन्टा लगाउनु भयो।
हाँसेको हाँसे
मैले हातमा घडी नबानी पनि मोबाइल हेर्ने गरेको छु। मोबाइलमा
ताराजी हाँस चाहिँ के कुरामा उठ्यो यो गीतको?
लास्टै हाँस्ने यो
होइन, मैले यो गीत एकैचोटि सुनेर स्टुडियो गएको नि त, धेरै सुनेन। अनि स्टुडियोमा गएर एक्कासी सुन्दा त कस्तो हाँसो लाग्यो क्या मलाई चाहिँ। सुकाउँछु मेरा बहादुरे भन्दाखेरि जिब्रो लटपटेला है बहिनी भन्नुहुन्थ्यो क्या, अनि त्यही भएर चाहिँ मलाई एकदम हाँसो लाग्यो।
मेरा बहादुरे झिक्छ सुकाउँछ त्यहाँनिर। उहाँलाई चाहिँ एकदम हाँस। अब हामीले भन्न के गर्ने हजुर, जहाँ पनि सोर्सो फुर्सो लाग्छ, आफ्नै मान्छे खोज्छन्, हरेक चिज रोज्छन्। अब अवार्डमा पनि चाहिने एकदम आफ्नै मान्छे चाहिन्छ। अब हामीलाई अवार्ड त कहाँ कहाँले दिन्थ्यो र, तर हामीले हाम्रो चाहिँ जुन प्रतिभा देखाएका छौँ, संसारलाई एउटा मनोरञ्जन दिनको निमित्त लागेका छौँ, यो पनि एउटा अवार्ड पाए बराबर छ। किनभने
कस्तो लाग्ने म त हेर्नै मन लाग्दैन।
यो कमेन्ट भन्ने कुरा नराम्रो कमेन्ट लेख्ने मान्छेहरू त लेखिहाल्नुहुन्छ होइन, चित्त नबुझाउने मान्छेको चित्त केही गरे बुझाउन सकिन्न। हेर्नुहोस्, एकजना बुढो बा हुनुहुन्थ्यो अरे, उहाँले केही खान दिए पनि चित्त नबुझ्ने, लाउन दिए पनि चित्त नबुझ्ने। आज खसी काटेर खान दियो, लौ मलाई बाख्रो खान मन लाग्थ्यो, खसी किन काटिस् भन्ने, बाख्रो काटेर खुवायो, होइन मलाई त बोका खान मन लाग्थ्यो, किन बाख्रो काटिस् भन्ने, फेरि बोका काटेर खानिदियो, होइन मलाई त पाठो खान मन लाग्थ्यो, अलि सानो अलि कमलो, मेरो दाँत छैनन् भन्ने। हेर्नुहोस्, अब्जस लगाइराख्ने। यो जिब्रो नफर्किने मान्छेले नगाउनु होला। गाउनुभन्दा पहिला एकपटक लोकतन्त्र भन्नु होला, गणतन्त्र भन्नु होला, राजतन्त्र भन्नु होला, प्रजातन्त्र भन्नु होला। त्यति भनिसकेर भन्न सक्नुभयो भने मात्रै भगारीका धान मेरा बहादुरे झिक्छु सुकाउँछु भन्ने गीत गाउनु होला भन्नु। ए मासु खान्न भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाइ कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन।
झिक्दै सुकाउँदै के?
हजुर, भगारीको धान झिक्छु सुकाउँछु।
भगारीका धान तपाईँको चाहिँ भगारीबाट झिकेर आँगनमा सुकाएर अनि त्यसपछि मिलमा लगेर कुटाउने हुन्छ नि, कुटाएर अनि छोरी चेलीलाई दर खुवाउने भन्ने प्रसङ्ग हो चामलको।
ए हजुर, अनि यो बहादुरे भने चाहिँ के रहेछ?
अनि त्यही भएर भगारीको धानलाई हामीले बहादुरे भनेको हाम्रो ठाइल ठुलाबा छोराको नाउँ हो बहादुरे त, हाम्रोतिर तपाईँको बहादुरे भनेर नाम राखिन्छ। त्यसै गरी अर्को कुरा त हामीले गोर्खालीहरूको एउटा सम्मानको रूपमा बहादुर गोर्खाली भन्ने चाहिँ नि बुझियो। विश्व माउन्ट एभरेस्टको देश नेपालबाट चाहिँ विश्वभरिबाट बहादुर भनेपछि एउटा गर्वले चाहिँ नि एउटा फुल्ने नाम पनि हो बहादुरे।
भनेपछि त्यो शब्दमा चाहिँ धेरैले अलिकति रमाइलो तरिकाले पनि लिइरहेछन् यसलाई होइन, कतिले मिम पनि बनाइरहनु भएको छ, मिमहरू ट्रोलहरू कतिको हेर्नुहुन्छ? मैले राजकुमारजीलाई पनि सोधेँ।
खास गरी यसको अब हजुरले सोध्न चाहेको कुरा के हो भन्ने कुरा मैले बुझिसकेको छु, यसको म स्पष्टीकरण दिन चाहन्छु। बहादुरे भन्नाले के बुझिन्छ भन्नुहुन्छ भने यो बहादुरे भन्नाले तपाईँको बहादुरे र मायालु भन्ने जो शब्द छ त्यो दुईवटा शब्द चाहिँ हाम्रो झ्याउरे तालको गीतहरूमा राखिएको हुन्छ। त्यो मायालु भन्ने शब्द कहाँनिर राखिन्छ भन्नुहुन्छ भने जो टाढाको मान्छेलाई नजिक बनाउनको लागि मायालु भन्ने शब्द झ्याउरे तालमा प्रयोग गरिन्छ भने त्यही झ्याउरे तालमा अर्को यो जुन रत्यौली भन्ने गीत हुन्छ त्यो रत्यौली गीतमा धेरै जस्तो बहादुरी भन्ने शब्द प्रयोग गरिएको हुन्छ र त्यो ताल चाहिँ त्यो झ्याउरे नै हो। त्यो भएको कारणले गर्दा यो जुन यो मायालु भन्ने शब्द अथवा यो बहादुरी भन्ने शब्द जो झ्याउरे तालमा प्रयोग गरिएको हुन्छ त्यो चाहिँ गीतको थेगोलाई मिठो बनाउनको लागि र राम्रो बनाउनको लागि त्यो शब्द त्यहाँनिर प्रयोग गरिएको हो।
अब
अर्को कुरा, एउटा मान्छे जन्मिँदा न्वारानमा बुवाबाट नाम आउने भएको कारणले गर्दा त्यसको नाम पनि कुनै कुनै मान्छेको बहादुरे नाम हुन्छ।
बा ए
यो बहादुरे भन्ने शब्दलाई अन्यथा नल्याइदिनु होला। अनि यो रत्यौली गाउँदाखेरि कतिपय भेगहरूमा त्यहाँ लुठोहरू बनाउने, त्यो लुठोलाई बहादुरे भन्ने चलन पनि रहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि कुनै त्यो भेगको हिसाबले कुनै कुनैले त्यो चाहिँ रतौली गाउने गीत हो यो भनेर पनि भन्नुभएको छ। अब यो गीत रत्यौली हो कि ठट्यौली हो भन्ने कुरा आमाले मात्र गीत गाए भए रत्यौली हुन्थ्यो, यहाँनिर बाउले पनि गीत गाउनु भएको छ है। त्यो कारणले गर्दा यसमा चाहिँ रत्यौली र ठट्यौली दुइटै मिसिएको छ। अर्को कुरा तिजसँग मिसिया हुनाले यो गीत विशेष गरी यो तिजको
तीज गीत नै हो त, तीज गीत होइन यो त रत्यौली गीत हो। रत्यौली भन्ने बित्तिकै अलिकति छाडा बुझिन्छ नि त, किनकि त्यहाँनिरको एक्टिभिटिजदेखि लिएर त्यहाँनिर लोग्ने मान्छे सामेल हुन पाउँदैन, महिलाले गर्ने एक्टिभिटिज पनि त्यस्तै खालको हुन्छ।
हजुर हजुर
अनि यसलाई चाहिँ अलिकति छाडाको रूपमा ल्याएछ। तपाईँले अलिकति प्रश्न पारिदिनु न।
छाडाको रूपमा त यस्तो हो, त्यो त पुरै सुन्नु पर्यो नि त होइन। एकैचोटि तपाईँको टाउकामा टेकेर हेर्नुभन्दा तल खुट्टाबाट शिरदेखि पाउसम्म हेर्नु पर्यो होइन। त्यो कारणले गर्दाखेरि त्यो पुरै फुल भिडियो हेर्नु पर्यो होइन। भगारीमा धान छ, धान सुकाउ आँटीमा, आँटीमा धान सुकाउनाले चोर पस्यो रातिमा मेरा बहादुरे झिक्छु सुकाउँछु भनेको छ क्या। त्यस्तो खासै त्यो रत्यौली भन्नाले त्यस्तो असभ्य शब्दहरू, त्यो सुन्नै नमिल्ने शब्दहरू यदि हामीले प्रयोग गरे भए त त्यो नाच्नै मिल्ने थिएन नि त। त्यो भएको कारणले गर्दा
यसमा फेरि हजुरको प्रायः जसो मौलिक शब्दहरू पनि छ नि त। तपाईँको भगारीका धान मेरा बहादुरे झिक्छु सुकाउँछु मात्रै चाहिँ सुनेर कहाँ भयो त? यो गीतको चाहिँ तपाईँको भित्रको भावहरू पनि हेरिदिनु पऱ्यो नि त। यसमा मौलिक खस भाषाका शब्दहरू छन्, एउटा सान्चरी भन्ने शब्द प्रयोग गरिएको छ जो कि हराइसकेको अवस्थामा छ। भगारीका धान तपाईँको चाहिँ झिकेर सुकाएर होइन एउटा कृषिलाई पनि सपोर्ट गरेको गीत हो क्या। यसमा शिक्षा र सन्देश पनि छ हजुरको चाहिँ।
अब मैले 3.5 मुरी धान त त्यो सुटिङ गर्दाखेरि किनेर खर्च गरेको छु, अब त्यसको पैसा कसले दिन्छ?
हामीले मौलिकता देखाएको हो, पैसा भन्दा पनि तपाईँको चाहिँ जस्तै उहाँले 3.5 मुरी चाहिँ धान किन्नु भएको हो, अनि तपाईँको चाहिँ त्यहाँ हामीले परपट्टि पनि देखाएको छौँ धानको थुप्रो।
त्यो आलोचना
यो हामीले चाहिँ नि तमाम विश्वभरि रहनुभएका तमाम दर्शकहरू खुसी हुनुहोला, राम्रो हौसला दिनुहोला भन्नको लागि पनि हामीले धान देखाएका हौँ नि त।
भनेपछि यो मौलिक गीतमा पर्छ तपाईँहरूको कुरामा चाहिँ।
मौलिकमै पर्छ हजुर, यो त 100% 100मा 1% मौलिकैमा पर्छ हजुर। जसले जति उडाए पनि, जसले जति कुरा काटे पनि, हामीलाई जसले जति नराम्रो भने पनि यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन यो तिज गीतलाई चाहिँ।
ओके, अब ताराजीको कुरा पनि सुनौँ न। ताराजीलाई पनि यो गीत के मौलिक लाग्छ अथवा तपाईँलाई यो गीत सुरमा भन्दाखेरि हाँस उठाएको थियो कि थिएन, ला गाउने कि नगाउने कन्फ्युज भएको थियो कि थिएन, के थियो? मैले सुन्छु अनि त्यसपछि ल।
भन
मैले त गाउँदाखेरि कति 1 घन्टा जति त हाँसेँ होला है म।
हाँसेर ननस्टप हाँसे हाँसे हाँसेको हाँसे,
आधी घन्टामा उहाँले गीत गाएर सक्नुभयो, तर 1 घन्टा चाहिँ उभिएर
कस्तो लक्ष्मी मान्छे
हाँसेँ।
हाँस्नुभयो, 1.5 घन्टा लगाउनु भयो।
हाँसेको हाँसे
मैले हातमा घडी नबानी पनि मोबाइल हेर्ने गरेको छु। मोबाइलमा
ताराजी हाँस चाहिँ के कुरामा उठ्यो यो गीतको?
लास्टै हाँस्ने रे।
होइन, मैले यो गीत एकैचोटि सुनेर स्टुडियो गएको नि त, धेरै सुनेन। अनि स्टुडियोमा गएर एक्कासी सुन्दा त कस्तो हाँसो लाग्यो क्या मलाई चाहिँ।
अनि त्यो रेकर्डर हुने, रेकर्ड गर्ने सर हुनुहुन्छ नि, उहाँले चाहिँ कहाँनिर हाँस्नुभयो त तारा बहिनी भन्ने क्रममा झिक्छु भनेर चाहिँ नि, झिक्छु सुकाउँछु भन्ने शब्द छ नि, त्यहाँनिर चाहिँ बढी हाँसो लागेको छ क्या। झिक्ने भन्ने त नर्मल शब्द हो नि त,
अब यो कुरा त हामीले पनि उखानमा सुनेको थियौँ कि काम पाइनस् बुहारी पोख्दै उठाउँदै भनेर चाहिँ हामीले पनि सुनेको थियौँ। अब त्यही कुरालाई
त्यो होइन, त्यो प्रसङ्ग चाहिँ फरक पर्यो। यो हाम्रो मौलिकतासँग सम्बन्धित प्रसङ्ग हो।
उहाँलाई अलिकति आश्चर्य भनेको हुन्छ नि त, कसैले जिस्काइदियो होला, कसैले केही भन्यो होला, अनि त्यो सम्झिनु भयो, हाँसे हाँसे गर्नुभयो कि हजुरको चाहिँ।
ताराजी साँच्चीकै के गीत अलि त्यस्तै खालको लाग्यो कि तपाईँले दुई अर्थी गीत बुझ्नुभयो कि के बुझेर हाँस्नुभयो?
होइन, गीत चाहिँ राम्रो हो, तर म गाउँदाखेरि चाहिँ दाईहरूले हाँसो लगाउनु भएको थियो कि हाँसो उठाउनु भएको थियो नि त। अन्त भोका लाग्दाखेरि झिक्छु सुकाउँछु मेरा बहादुरे भन्दाखेरि जिब्रो लटपटेला है बहिनी भन्नुहुन्थ्यो क्या, अनि त्यही भएर चाहिँ मलाई एकदम हाँसो लाग्यो।
मेरा बहादुरे झिक्छु सुकाउँछु त्यहाँनिर उहाँलाई चाहिँ एकदम हाँसो त्यहाँ लागेको
त्यो
भनेपछि म्याथ सिकाउँछु जस्तै तपाईँहरूको गीत पनि विवादमा आउला भन्ने पिर?
छ।
यस्तो म्याथ सिकाउँछु भन्ने गीतसँग त यसलाई जोड्न मिल्दैन। किन जोड्न मिल्दैन भनेपछि तपाईँको म्याथ सिकाउँछु भन्ने गीतलाई त गणित सिकाउँछु भन्न पनि सकिन्थ्यो नि त। अब यो त भगारीमा धान छ झिक्छु सुकाउँछु, अब यो बाहेक यो शब्द बाहेक अरू कुनै पनि शब्दै छैन के। अब छ भने भनिदिनुहोस् हजुरले, म अझै पनि चेन्ज गर्न सक्छु होइन, तर छैन। त्यो नभएको कारणले गर्दाखेरि जो झिक्छु सुकाउँछु भन्ने शब्द चाहिँ प्रयोग गरेको हो। एकजना विद्यार्थी हुनुहुँदो रहेछ, ए भाइ सहर बजारमा बसेका छौ के गर्छौ भनेर मैले प्रश्न सोधेँ। दाइ भाषा सिक्छु भन्यो, मैले त्योभन्दा पछाडि केही बोलेन क्या। सिक्छु सिक्छु पनि भन्न नपाउने हो भने पाइन्न भन्नुहोस्, होइन भने भगारीमा धान छ झिक्छु सुकाउँछु भाषा सिक्छु भन्ने शब्दहरू एकदम राम्रा शब्दहरू हुन् यिनीहरू। यो गीत पनि मौलिक हो, कसैले अवार्ड दिन मन लाग्छ भने यही गीतलाई अवार्ड दिनु होला भन्न चाहन्छु।
भनेपछि यसपालि तिज अवार्ड भयो भने चाहिँ यो गीतले पाउनुपर्छ।
पाउनुपर्छ
यस्तो छ कि अवार्डमा पनि अब हामीले भन्न के गर्ने हजुर, जहाँ पनि सोर्सो फुर्सो लाग्छ, आफ्नै मान्छे खोज्छन्, हरेक चिज रोज्छन्। अब अवार्डमा पनि चाहिने एकदम आफ्नै मान्छे चाहिन्छ। अब हामीलाई अवार्ड त कहाँ कहाँले दिन्थ्यो र, तर हामीले हाम्रो चाहिँ जुन प्रतिभा देखाएका छौँ, संसारलाई एउटा मनोरञ्जन दिनको निमित्त लागेका छौँ, यो पनि एउटा अवार्ड पाए बराबर छ। किनभने टिकटकमा मुल्कले चाहिँ धेरै भ्यू बढाइदिनु भएको छ, संसारले भ्यू गराउनु भएको छ, पर राम्रो लागेको छ हजुर।
कहिलेकाहीँ लाग्छ टिकटकमा आएका त्यो भिडियोहरू हामीले भन्दा पनि खतरा बनायो भन्ने टाइपको लाग्छ?
लाग्छ। हामीले सुटिङ गरेको भन्दा धेरै खतरा खतराहरू बनाउनु भएको छ, आर्टिस्टहरूले बनाउनु भएको छ, राम्रो राम्रो कलाकारहरूले बनाउनु भएको छ।
बनाएकै
सायद मन नपरेर त बनाउनु भएको होइन होला, मनै परेर बनाउनु भयो होला होइन। जसले बनाउनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद छ होइन। अब बाँकी कुरा त अब जुन तपाईँहरूले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने त्यहाँनिर के के छ, जस्तो मैले भने नि त्यो 3.5 मुरी धान त मैले किनेर त्यहाँ खर्च गरेर त्यो धानका मुरी चुल्लाइकन त्यहाँनिर सुटिङ गरेको छु होइन। डाइरेक्टर पनि म आफै हो, एक दुईजना डाइरेक्टरले ल गरिदिनुहोस् त भनेर गीत सुनाएको थिएँ, यो गाली खाने गीतको डाइरेक्टर गर्दैन भन्नुभयो। ए नगर्नुहोस् त हजुर, तपाईँ पच्चैको मरिजाने मान्छे सधैँभरि बाँचिरहनु होला, अरू गीत गर्नुहोस्, मेरै गीत गर्नु परेको छ भन्ने के सर तपाईँले भनिकन आफै डाइरेक्टर गरेको मैले। हजुर,
अब यो गीत त यति धेरै चल्यो होइन, राजकुमारजी अहिले बाटोमा भेट्दाखेरि तपाईँलाई आउने प्रतिक्रिया चाहिँ कस्तो हुन्छ?
ल दुई मुरी जति धान त
बाटोमा आउने प्रतिक्रिया केही पनि हुँदैन, ऊ भगारीका धान भन्नुहुन्छ, हाँस्नुहुन्छ, त्यही हो।
ताराजी भकारीको धान हो तपाईँ?
मलाई पनि त्यही हो, सबैले भगारीका धान भन्नुहुन्छ। मास्क लगाएर हिँड्दा, टोपी सोपी लगाएर हिँड्दा नि भकारीका धान भनेर चिनिहाल्नुहुन्छ कतिपयले, कतिपयले चाहिँ चिन्नुहुन्न।
कुलजीलाई?
अहिले त मकन कस्तो लाग्छ भने हुँदा हुँदा यो कुलबहादुर ओलीले नाम चेन्ज गरेर भगारीका धान राखौँ जस्तो लागेको छ। किनभने मुल्कले चिज गर्नुभयो हजुर, यो समय आउने रहेछ कि हजुर, अकस्मात बडो राम्रो लागेको छ।
खासमा यो गीत चाहिँ उहाँ बहिनी र मैले मात्र गाउने गीत हो। अनि के भएर मैले दाइले जोडेको भनेपछि मलाई थाहा थियो कतिपय मान्छेहरूले नराम्रो कमेन्ट लेख्नुहुन्छ भन्ने चाहिँ मलाई पहिले थाहा थियो। त्यो भएर एउटा उहाँ त एउटा अग्रज मान्छे हो होइन, हाम्रो मेरो त दाइ, त्यो भएको कारणले गर्दाखेरि उहाँ जति यतिको एजेड मान्छेले गाए त मान्छेहरू अलिकति पोजिटिभ हुनुहुन्छ कि भनेर दाइले दुईवटा टुक्का गाउनुभयो, मैले दुईवटा टुक्का गाएँ। अब गीत मैले बजार हेरेर गीत बनाउँछु, गीत चाहिँ चल्छ भन्ने कुरा 100% ढुक्कै थिएँ म।
ताराजी कमेन्ट हेर्नुहुन्छ आउनुभएको प्रतिक्रियाहरू
म त्यति धेरै त हेर्दैन, बेला बेला हेरेर हुन्छु।
कस्तो लाग्छ?
कस्तो लाग्ने हो, म त हेर्नै मन लाग्दैन।
यो कमेन्ट भन्ने कुरा नराम्रो कमेन्ट लेख्ने मान्छेहरू त लेखिहाल्नुहुन्छ होइन, चित्त नबुझाउने मान्छेको चित्त केही गरी बुझाउन सकिन्न। हेर्नुहोस्, एकजना बुढो बा हुनुहुन्थ्यो अरे, उहाँले केही खान दिए पनि चित्त नबुझ्ने, लाउन दिए पनि चित्त नबुझ्ने। आज खसी काटेर खान दियो, लौ मलाई बाख्रो खान मन लागेको थियो, खसी किन काटिस् भन्ने, बाख्रो काटेर खुवायो, होइन मलाई त बोका खान मन लागेको थियो, किन बाख्रो काटिस् भन्ने, फेरि बोका काटेर खानिदियो, होइन मलाई त पाठो खान मन लागेको थियो, अलि सानो अलि कमलो, मेरो दाँत छैनन् भन्ने। हेर्नुहोस् अब्जसलाई राख्ने। अनि त्यसपछि ओहो भएन अब बासँग छुट्टिएर बस्नु पऱ्यो भनेर छोराहरू छुट्टिनु भयो, भएर बस्नुभएछ। छोराहरू छुट्टिसकेपछि अब घरमा त बस्ने बुढाबुढी मात्रै हुनुभयो। अब बुढीलाई पनि त्यही घर एकदमसँग अब त्यही दिनकै कराएको कराई कराएको कराई अब्जस लागोलाई दोष लागोलाई लागोलाई गरे भएर लौ तिम्रो छोरालाई तिमीहरूले पाल, मैले पाल्न सक्दैन भनेर फेरि छोराको जिम्मा लगाइदिनु भएछ है। छोराको जिम्मा लगाइदिइसकेपछि छोराहरूले ए बा यस्तै करा कराई गर्छन्, अब खसी खान्छु भन्ना दिन एउटा खसी गतरक्कै काटिदिनु रहेछन् र सुकुटी पारिकन खुवाउनु रहेछन्। हेर्नुहोस्, त्यो खसीको मासु सक्यो, मलाई राँगो खानु मन लाग्छ भन्नुभएछ एक दिन। लौ त खाउन् बाले, हामीले खायौँ भने बाला अलिक कम पर्ला, राँगै खाउन् बाले भनेर एउटा राँगो च्वाट्टै काटेर सुकुटी बनाएर खुवाउनु भएछ राँगो। त्यहाँबाट राँगो खाइसकेपछि के भन्नुभएछ, हेर म यस्तो बुढोलाई त राँगो काटिकन खुवाउँछन् भनेपछि यिनीहरू त के के खान्छन् होला भनेर फेरि दोष लाउनु भएछ। त्यहाँबाट अब खसी पनि खाइयो, राँगो पनि खाइयो, सबै खाइयो। एक दिन अन्डा खान मन लाग्छ मलाई भन्नुभएछ। अनि अन्डा खान मन लाग्छ भनेपछि फ्राई गरेर अन्डा दिँदाखेरि उसुने अन्डा खान मन लाग्छ भन्नुहुँदो रहेछ, उसुनेको अन्डा दिँदा फ्राई गरेर खान मन लाग्छ भन्नुहुँदो रहेछ क्या। त्यो भन्ने क्रममा त्यसपछि एक दिन दुईवटा अन्डा लिनुभएछ, दुईवटा अन्डालाई एउटा फ्राई गरिदिनु भएछ, एउटा उसुन दिनुभएछ। दुईवटा अन्डा एउटा फ्राई भयो, एउटा उसुन दिएर लगेर दिनुभयो खानको लागि। अनि त्यही पनि के भन्नुभएछ भने हेर हेर यिनका बुद्धि, फ्राई गर्नुपर्ने अन्डालाई उसुनिया छन्, उसुन्नुपर्ने अन्डालाई फ्राई गरेका छन् भनेर दोष लाउनु भयो थियो अरे। दोष लाउनेसँग केही गरे सकिन्न हेर्नुहोस् होइन, त्यो कमेन्ट लेख्ने मान्छेले लेखिराख्नुहुन्छ। त्यो भएको कारणले गर्दा
हेर्न चाहिँ हेर्नुहुन्छ कमेन्ट, मन लाग्छ,
अब यस्तो हुन्छ, आफ्नो गीत हो, माया लाग्छ नि त, कसले के के लेख्नुभयो भनेर। यसो कहिलेकाहीँ हामी पनि के हुन्छ भनेपछि कति बेला के भन्छ, टाइम पास कसरी गर्ने हो त भन्ने भएको हुन्छ, यसो हेरौँ न भनेर भन्यो। अनि यसो खोलेर हेर्दाखेरि कतिपय राम्रो लेख्नु भएको हुन्छ, कतिपय नराम्रो लेख्नु भएको हुन्छ।
रमाइलो लाग्छ।
लेख्नेले लेख्नुहुन्छ फेरि एउटा मेरो त्यो
त्यस राम्रो हेरेर फुरुक्क र नराम्रो हेरेर डिप्रेसनमा त जानुहुन्न?
त्यस्तो हुन्न, त्यस्तो चाहिँ हुन्न, त्यो डिप्रेसनमै जाने भन्ने कुरा।
यस्तो हुने रहेछ तपाईँ कहिले कहिले त निद्रा पनि नलाग्ने रहेछ हजुर। मैले त अहिलेसम्म गाली नखाएको मान्छे। राजकुमार ओली भाइले चाहिँ नि दाइ यस्तो बनाएको छु मैले गीत, ल दुई भाइले गाउनुपर्छ यस बेला तिजमा भन्नुभयो, हुन्छ त भन्ने हिसाबले गएँ।
यति राम्रो गेटअपमा होइन, टक्क लाएर नेपालीपन दिएर।
बास यस्तो पगरो त, यो त पगरो त बाबाजेले लाउने पगरो, यो त हराएरै सकियो। अब जमानामा त कहाँ ती पगरो लाउला, ढाका टोपी लगाउन छोरीले मान्छेले हजुर। अब यस्ता मान्छेलाई भाइले चाहिँ नि दाइ तपाईँले एउटा गाउनु पर्ने छ, दुईवटा शब्द छ भन्ने कुरो गर्नुभयो।
बिगारिदिए।
नै भन्न सकिनँ, म पनि मोचारे मान्छे। राजकुमार ओली फेरि पनि हाम्रो जे भए पनि गोरो खाने मान्छे हो, जे भए पनि उसलाई टाढाको हामीले नमानेको हुन्छ त भन्ने गइयो गाइयो। जे होस् संसारभरबाट सबै एउटा ठुला ठुला टिकटकरहरू, साना टिकटकर जसले खोल्नु भएको छ सबैले एउटा मनदेखि चाहिँ टिकटक गराउनु भयो, चलाइदिनु भयो, हर्ष छ। तर एउटा कुरो के दुःख लागेको छ भन्नुहुन्छ भने भकारी का धान मेरा बहादुरे झिक्छु सुकाउँछु भन्ने त नराम्रो शब्द होइन त। यस्तो गीत त अहिलेसम्म यो मान्य मिलेकोमा कोहीका मान्छेले गाएको पनि थिएन। यो बनाउने
ए सिक्छु सिकाउँछु भन्दाखेरि दुर्गेश थापाले गीतै हटाउनु पर्यो, थाहा छैन?
होइन होइन, हाम्रो त झिक्छु सुकाउँछु भने त भकारी का धान पाथी चाहिँ नि हाल्ने, त्यहाँबाट झिक्ने, आँगनामा सुकाउने, हाम्रो चाहिँ कुटाएर मिलमा लग्ने भन्ने बेला मुलुकले चाहिँ नि इन्सल्ट गर्ने, गाली गर्ने, नहुने नहुने शब्द बोल्ने, यस्तो त गर्न भन त। हामीले पनि दुःख देवला गर्न निकाले आएको गीत हो, मुलुकलाई ससिलो बनाउन आएको त। तर अहिले आइकन हामीलाई चाहिँ नि साना कलाकार भनिकन हेलातोला गरिकन अलि ढेप्न त भन त, आफैले पनि सोच्ने कुरा अलि त्यति छ हाम्रो भनाइ।
अनि अर्को कुरा के भन्नुहुन्छ भने तपाईँको बहादुरी भन्ने शब्द त पहिलाको तिजको गीतहरूमा त छन् नि त होइन, त्यो पनि बुझ्नुपर्छ है।
अनि पर्छ
हामीले मात्रै गरे।
बहादुर, जे होस् बहादुर मान्छे भनेर तपाईँहरूले बनाउनु भयो बिम्बको रूपमा।
हो बहादुर। अनि गाउँमा हजुरको कस्तो हुन्छ भने बहादुरे, जस्तै हाम्रो भालुले
नाम निपालेको कालेलाई कालुलाई काले भने जस्तो, रामलाई रामे भने जस्तो।
मलाई त खास गरी यो रत्तौलीमा चाहिँ यो बहादुरी सादुरी यताउता भन्छन् भन्ने कुरा चाहिँ थाहा थिएन। हाम्रो गाउँमा चाहिँ एकजना मामा हुनुहुन्छ बहादुरी भन्ने होइन, मामा साइनो लाग्छ, उहाँको नाम चाहिँ बहादुरी थियो।
ए
अनि त्यसपछि मैले यहाँ यो ऊ पनि मसँग त्यसको जस्तो अर्थ बहादुरी भनेको अर्थ के हो भन्ने कुराहरू पनि मसँग छ, मैले सङ्कलन गरेको छु होइन।
ए गुगलमा च्याट जिपिटीलाई सोध्नुभयो कि गुगलमा हेर्नुभयो?
यो चाहिँ च्याट जिपिटी होइन, यहाँ
ए
यो तपाईँको अध्ययनै गर्नु पर्दैन नि, बहादुरे भने त बहादुर भइगयो त्यसो भए।
तपाईँको जस्तो गीत सङ्गीत यहाँ सुन्ने पुराना जस्तो तपाईँको कुनै पनि सङ्घ संस्थामा नलागेर घरमै बसेर गीत सङ्गीतको विश्लेषकहरू पनि त हुनुहुन्छ नि त, उहाँहरूले लेखेको यो के भनेको छ भन्नुहुन्छ भने यो बहादुरे भन्ने शब्दको अर्थ र प्रयोग भनेको छ कि शब्दको प्रयोग र अर्थ भनेको छ। मायालु सम्बोधन लोकगीत र रत्यौलीमा कसैलाई माया वा नजिकपन दर्शाउन मेरा बहादुरे भनेर प्रयोग गरिन्छ भनेको छ। झ्याउरे तालमा प्रयोग गरिन्छ मेरा बहादुरे भनेर मायालु भन्ने शब्द भनेको छ। अनि त्यस गरी थेगोको रूप कहाँनिर प्रयोग गरिन्छ त भन्दा थेगोको रूपमा कतिपय क्षेत्रमा संवाद वा गीतलाई रमाइलो बनाउन यो शब्दलाई थेगो वा उपनाम जस्तै प्रयोग गर्ने चलन छ भन्यो।
भनेपछि त्यस्तो नराम्रो केही पनि होइन, दुई
छैन छैन,
होइन होइन,
अर्थी केही पनि छैन।
केही पनि छैन।
छैन छैन,
अनि के भन्यो, व्यक्तिगत नाम भन्यो क्या। अनि केही ग्रामीण भेगमा व्यक्तिहरूको नाम वा उनीहरूको निकट निकटका मानिसहरूले राख्ने न्वारान वा बोलाउने नाम बहादुरे र मिल्दोजुल्दो नामबाट
अपभ्रंश भई
अपभ्रंश भएर बहादुरे पनि रहन जान्छ।
ल ठिक छ, राम्रो नाम रहेछ भनेपछि यसपालिको मौलिक गीतमा होइन, तिज गीतमा यो पनि पर्छ।
राम्रै हो।
अब एउटा सुनौँ न त, यो गीत कतिजनाले सुन्नु पनि भएको छ, धेरैले टिकटक पनि बनाउनु भएको छ, तर तपाईँहरूको प्रत्यक्ष आवाजमा सुनौँ न।
ल हस्। हे भकारीमा धान छ, धान सुकाउ आँटीमा, आँटीमा धान सुकाउनाले चोर पस्यो रातिमा मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्चु सुकाउँछु मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्चु सुकाउँछु मेरा बहादुरे, झिक्चु सुकाउँछु मेरा बहादुरे, झिक्चु सुकाउँछु मेरा बहादुरे, झिक्चु सुकाउँछु।
हाई
गाइरहने एक घन्टासम्म। झिक्चु सुकाउँछु मेरा बहादुरे, झिक्चु सुकाउँछु मेरा बहादुरे, झिक्चु सुकाउँछु मेरा बहादुरे, झिक्चु सुकाउँछु मेरा बहादुरे, सास पुगिन, झिक्चु सुकाउँछु मेरा बहादुरे, झिक्चु सुकाउँछु।
अब अर्को उठाउँला क्या मेरा बहादुरे।
अब गायिकालाई उठाउनु दिउँ न, हाम्रो ताराजीलाई, तारा थापाले पनि उठाउनु न।
ल हजुर,
कस्तो हाईमा गाउनु।
यिन त हाँसेको हाँसे बडो राम्रो कर्म रहेछ यिनको त।
लोमे गाए पनि ठिक त, तपाईँको स्वरमा गाउनुहुन्छ उहाँले। अर्को टुक्का।
हे भकारीमा धान छ, धान सुकाउ आँटीमा, आँटीमा धान सुकाउनाले चोर पस्यो रातिमा मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्चु सुकाउँछु मेरा बहादुरे,
बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्चु सुकाउँछु मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्चु सुकाउँछु मेरा बहादुरे, झिक्चु सुकाउँछु मेरा बहादुरे, झिक्चु सुकाउँछु मेरा बहादुरे, झिक्चु सुकाउँछु मेरा बहादुरे, झिक्चु
झिक्चु सुकाउँछु
गायिकाजी
सुकाउँछु मेरा बहादुरे।
मेरा बहादुरे।
यो गीत फेरि शब्द उच्चारण गर्न नसक्ने मान्छेले नगाउनु होला, फेरि गीत दुर्घटनामा पर्छ। गीत दुर्घटनामा पर्नु भने सर्जकलाई दुर्घटनामा पार्नु हो। यो जिब्रो नफर्किने मान्छेले नगाउनु होला। गाउनुभन्दा पहिले एकपटक लोकतन्त्र भन्नु होला, गणतन्त्र भन्नु होला, राजतन्त्र भन्नु होला, प्रजातन्त्र भन्नु होला। त्यति भनिसकेर भन्न सक्नुभयो भने मात्रै भकारीका धान मेरा बहादुरे झिक्चु सुकाउँछु भन्ने गीत गाउनु होला भन्न चाहन्छु। अरू केही सोध्न मन छ सोध्नुहोस् ल।
योभन्दा अगाडिका तपाईँका कुनै चल्यो कि
मेरो योभन्दा पहिलाको गीत मेरो चाहिँ जिरो लेभलको युट्युब च्यानलमा राखेको गीत गाउन चाहन्छु। हे मासु खान्न भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाइ कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाइ कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन। त्यसपछिको गीत मैले सिर्जना गरेको गीत म सारङ्गी संसारमा गएर गाएपछि सारङ्गी संसारबाट गीत भाइरल भयो। त्यसपछि हामीले अफिसियल गीत बनाएका थियौँ। हे स्वर खुलिया छैन क्या अलि। हे झुटो बोल्न जाने छैन, बोल्दैछु म साँचो, तिमीले थाप्या ढरियामा खुइया पर्ला माछो, 12 कुने तालमा साइली, 12 कुने तालमा माछी पर्यो जालमा, माछी पर्यो जालमा साइली खनाउ अब थालमा। हे गयौ नि चढेर कारमा, मेरो स्वर फेरि यस्तै तिखो छ, हजारजना मान्छेले माइकै नलाए पनि सुन्छन्। हे नुनचारको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ प्रेसर छ, सुन हो कि फलाम चिनेनौ, सुन हो कि फलाम, दुई दिनको पिरती भोनालाम, हे दुई दिनको पिरती भोनालाम।
कस्तो हुन्छ नि सबै क्याची, अनि वर्डहरू प्रनाउन्स गर्न पनि गाह्रो तपाईँको गीत होइन।
हजुर,
तपाईँ चाहिँ नेपाली कस्तो मजाले टिपिकल बोल्नु हुँदो रहेछ है।
म चाहिँ टिपिकल, म चाहिँ एकदम त्यो टिपिकल चिजहरू जो छ नि, म चाहिँ कस्तो मान्छे भनेपछि त्यो के भन्छन् हुन्छ नि, जस्तो किताबमा लेखेको छ त्यस्तो टाइपको बोल्छु क्या।
तपाईँ गीत गाउन अरूलाई गाह्रो पर्छ?
मेरो गीत गाउन,
हम्मे हम्मे हजुर
अब कतिपय कलाकारहरूलाई गाह्रै पर्छ, टिपिकल हुन्छ नि त।
है,
जस्तो तपाईँको नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ, खास गरी प्रेसर हो, मैले सिधै प्रेसर छ भनिदिन्छु क्या होइन।
बेसार छ नचलाउ बेसार हो, त्यो टिपिकल हो नि त फेरि।
अनि टिपिकल हो त्यो, त्यही टिपिकल नै फेरि रुचाइदिनु भएको हो होइन। एक दिन म सानो हुँदाखेरि त्यो गीत कसरी बनेको भन्नुहुन्छ भने सुन्नु कि फलाम भन्ने, एक दिन म सानो छँदा रोल्पाबाट, हाम्रो रोल्पामा हल थिएन, अनि फिल्म हेर्न गएको थिएँ म। फिल्म हेर्न गएपछि त्यति बेला त्यो ब्याट्री ब्याकअपहरू भन्ने त्यो फिल्म हलमा नआउँदो रहेछ क्या, लाइन गएपछि सक्यो।
अनि फिल्म हेरेँ हेरेँ, अनि त्यति बेला कुन फिल्म हो मलाई याद छैन, म धेरै सानै थिएँ, बच्चा थिएँ। त्यति बेला तपाईँको बालकुनीमा 5 रुपियाँ टिकट लाग्थ्यो, तल बसेपछि 3 रुपियाँ टिकट लाग्थ्यो। अनि त्यति बेला म टिकट हेर्न गएको, त्यति बेला ठ्याक्क त्यहाँ गुन्डा आएर हाम्रो रेखा दिदी खेलेको फिल्म हो, ठ्याक्क गुन्डाले चारै राजेश हमाल दाई आउनु बेला गुन्डा पनि हरायो, रेखा दिदी पनि हराउनु भयो, लाइन गयो झ्याप्पै होइन। त्यसपछि फिल्म हेर्न पाइनँ मैले। अनि मैले त्यसपछि के भयो होला के भयो होला के भयो होला भन्ने भएर मैले गीत बनाएको।
ए
हे सानो बोका पालिरहेको थियो, ठुलो भयो खसी, खसी बेचे पैसा भयो, फिल्म हेरेँ बालकुनीमा बसी, त्यही बेलामा गुन्डा आयो रेखा थापा कराइन, राजेश हमाल आउने बेला कता हराइन् हराइन्। अनि त्यही फिल्मले मेरो प्रेसर बढाइदियो। हेर्नुहोस्, नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ प्रेसर छ, सुन हो कि फलाम चिनेनौ सुन हो कि फलाम, दुई दिनको पिरती भनलाम, हे दुई दिनको पिरती भनलाम।
राजकुमारजीसँग त जति बोल्यो इन्ड गर्नै मन नलाग्ने है।
केही भन्न मन छ नि अब दाइलाई बिचरा।
कुल दाइ केही छ अन्तिममा भन्न?
म चाहिँ खासै भन्नुपर्ने त केही छैन। धेरैजसो चाहिँ मेरो भगवान रूपी आदरणीय दर्शकहरू भ्युवर्सहरूले भनिसक्नु भएको छ, हौसला दिनुभएको छ। यहाँहरूको कारणले गर्दा हामी छिट्टै अर्को गीत लिएर हामी फेरि हजुरहरूको माझमा पक्कै पनि आउनेछौँ, भाग 2 भन्न चाहन्छौँ।
ए
र जाने बेला चाहिँ एक शब्द भकारीका धान समग्र। हे हाम्रा बाको आटीभित्र 30 भकारी धान थिए, गाउँमा अनिकाल पर्ने बेला सबलाई बाँडिदिए मेरा बहादुरे भकारीका धान, मेरा बहादुरे भकारीका धान, मेरा बहादुरे झिक्छु सुकाउँछु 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 मेरा बहादुरे। त्यसै गरी मेरो एउटा साइला बाजेको छाप्रो भन्ने एउटा गीत छ, यो पनि थोरै राख्न चाहन्छु। हाम्रो राजकुमार भाइ तारा बहिनी हामीसँग भेट। हे सानचरी कहिल्यै तिउन सिन्की उमाल कहिल्यै पका पाप्रो, तेरो सारे कहिल्यै पका पाप्रो, बिहान पनि किचकिच गर्छेस् राति पनि गर्छेस् हो राति पनि गर्छेस्, यो पुगेन त्यो पुगेन भनी क्यार्न मर्छेस् साइला बाज्याउ छाप्रो। सानचरी कहिल्यै तिउन सिन्की उमाल कहिल्यै पका पाप्रो, ए सानचरी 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 कहिल्यै तिउन सिन्की उमाल कहिल्यै पका पाप्रो, तेरो सारे कहिल्यै पका पाप्रो। यही भन्न चाहन्छु, गाली नगर्नु होला, राम्रो मान्नु होला, टाढाको नमान्नु होला, आफ्नो ठान्नु होला, मुल्क दुनियाँलाई यही जुम्ले हात जोड्छु यहाँबाट।
ताराजी के भन्नुहुन्छ अन्तिममा?
म त अब केही भन्न चाहन्न, भन्नेभरि सबै दाइहरूले भनिसक्नुभयो। म त धेरै बोल्न पनि जान्दैन, अलि लजाउँछु।
लजाउने मान्छेलाई
म के भन्न चाहन्छु भने खास गरी म चाहिँ कमेडी धारको कलाकार हो होइन। कतिपय मेला महोत्सवहरूमा पनि मेला महोत्सव सुन्नुभयो भने अन्तिममा मलाई बोलाउनुहुन्थ्यो, मेला चाहिँ रमाइलो गराउनुपर्छ, भरिलो बनाउनुपर्छ, राजकुमार ओलीलाई बोलाउनुपर्छ भनेर मेला महोत्सवमा बोलाउनुहुन्थ्यो। म धेरै मेला महोत्सवहरू पनि गर्थेँ। जब यो लकडाउन लागेपछि जो मैले काम गर्ने मेला लगाउने ठेकदारहरू अलिकति तङ्गभङ्ग हुनुभयो, त्यसपछि मेला लगाउनु भएन। अलिकति मेरो चाहिँ मेला महोत्सवतिर दौडिने बानी अलिक कम भएको छ। खास गरी म चाहिँ एकदम रमाइलो गराउने कलाकार हो। त्यो कारणले गर्दाखेरि अब हाम्रो यो तिजपछि एउटा गीत आउँदैछ रातो पर्दा भन्ने, म यति मात्र भन्न चाहन्छु। मलाई यस जिन्दगीमा एउटा यस्तो काम गर्न मन छ कि राजकुमार ओली मर्दा पनि त्यो गीत सुनेर मेरो होइन राजकुमार भएर मर्ने होइन, अब त्यो मर्ने त त्यो राजकुमारै मर्ने हो, मेरो ठाउँ त अर्को मान्छे मर्दिन्न, मेरो ठाउँमा अर्को मान्छे मर्दिने त्यस्तो होइन।
राजकुमारै भएर मरोस् कि राजा भएर हो कि राजकुमारबाट प्रमोसन
तर एउटा यस्तो काम गर्न मन छ कि मलाई, जस्तो म मरे पनि त्यो गीतले राजकुमारको नाम सधैँभरि सम्झिने, अमर बनाओस्, त्यो काम गर्न मन छ।
अमर बनाओस्।
अनि अहिले चाहिँ भकारीको धान एकदम रुचाइदिनु भएको छ। अर्को वर्ष भकारीका धान 2 आउँछ, 2मा के हुनेछ भन्नुहुन्छ भने भकारीका धान सुके कि सुकेनन्, कसले भकारीका धान कुट्नुभयो कि कुट्नु भएन, त्यो धान कुटेर के के पकाएर खानुभयो भन्ने शब्दहरू भकारीका धान 2मा समावेश हुनेछन् भन्न चाहन्छु। अहिले त यो वर्ष त यही भकारीका धान हो, यही सुन्नु होला भन्न चाहन्छु।
जस्तो राजकुमारजी जतासुकै भकारीको धान छ, यसले चाहिँ कति कमायो होला भन्ने चाहिँ धेरैलाई लाग्न सक्छ कि
अब कमाउने भन्नुहुन्छ भने त त्यही हो, धान घोप्टा जस्तै हो, मुरीबाट घोप्टाउने, मानोबाट उठाउने। अब कति कमायो होला भन्ने कुरा आफै बुझ्नु होला है।
यस अहिलेसम्म चाहिँ कति कमायो होला?
हजुर,
अहिलेसम्म कति कमायो होला?
अहिलेसम्म अब त्यो यति कमाए उति कमाए भन्ने कुरा त अब मान्छेले के हो यही छ के हाम्रो कमी कमजोरी के छ भन्नुहुन्छ भने राजकुमार ओलीका गीत बजारमा चलेका छन्, यो मान्छे त पैसा छ क्या भनिन ऋण माग्ने मान्छे 40 जनाले मलाई यहाँ म्यासेज गर्नुभयो। एउटा कुरा म हजुरहरूलाई के भन्न चाहन्छु भने युट्युब च्यानलले यही म्युजिकले दिने भनेको हामीले अडियो प्लेटफर्ममा पनि गीत दर्ता गरेका हुन्छौँ। अडियो प्लेटफर्मले दिने भनेको 3 महिनापछि हो। युट्युब च्यानलले गीत चलेपछि 2 महिना 2.5 महिनापछि हालिदिने हो। त्यो ठेलामा केरा बेचे जस्तो अहिलेको अहिले पैसा हुन्न। हेर्नुहोस् अब कति कमा भन्ने कुरा यो मैले तपाईँले उत्तर दिन सकिनँ।
जस्तो तपाईँले त्यो किनेको धानको पैसा चाहिँ उठाउनु भयो कि भएन?
त्यो हो बरु त्यो भन्नुहोस्, लगभग धानको पैसा उठिया छ, त्यो धानका पैसा त्यो धानका पैसा उठिगयो तर खल्तीमा आइपुगेको छैन।
त्यो त उठ्यो अस्ति, अस्ति छकालै उठ्या हो
तपाईँहरूले चाहिँ यो बिरालोलाई पनि भाइरल बनाउनु भयो भन्ने आरोप लागिरहेको छ, के हो खास? यो जतासुकै बिरालोको भकारीको धानमा त बिरालो नाचे नाचै
बिरालो।
ए
छ।
यस्तो कुरो यस्तो हो, तपाईँले सही कुरा सोध्नुभयो।
खै किन नाच्यो
भगारीका धान खान मुसो गाह्रै छ, मुसो भगारीको धानमा मुसो गइसकेपछि मुसो चार्न गएको हो त्यो बिरालो, कुरो त्यो हो।
ए अँ।
त्यो होइन, चर्चा र परिचर्चाका लागि समाजमा जस्ता चिज बाहिर ल्याए पनि हुने भयो होइन राजकुमारजी?
मुसो?
त्यो भाइरल होइन, त्यो भाइरल हुनलाई होइन, भाइरल हुनलाई मैले त्यो काम गरे भए मेरा पहिला पनि गीत चलेका छन् के।
भाइरल हुनलाई नै हो नि, किन होइन? गीत तपाईँका पहिलाको गीत पनि त्यस्तै छन्, एकचोटि गाउनुहोस् पहिलाको गीत।
कस्तो छन्? ल
तपाईँको यो भन्दा पहिलाका गीतहरू गाउनुहोस् त, कस्ता थिए सुनौ।
ल हे
हल्का क्यामेरा छेकेन।
ल गाएँ है मैले। हे हे मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ, हे मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ, मर्ने आज हो कि भोलि ग्यास पलानको काम छ, बाहिर जाँदा घामले खान्छ भित्र जाँदा कामले, कहिलेसम्म दुःख पाउने होला साइली हामीले, साइली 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 म त तिम्रै साइला साइला, मरुभूमिको तातो घामले पोल्यो मेरो पाइला। यो के?
यो गीतले राम्रो सफलता पाउन सकेन, तपाईँलाई चिनाउन सकेन, तपाईँको यो गीत बिकेन।
वाह वाह।
नबिकेपछि राँगोले भैँसी गोरुले गाई जस्ता शब्दमा गीत निकाल्नुभयो, हो कि होइन?
राँगोले के भन्छ, गोरुले गाईलाई राँगोले।
निकाले हो नि। समाजलाई पाच्याउने खालका गीत त तपाईँको आउँदैनन् होइन?
तपाईँको अब यस्तो कस्तो हो भनेपछि जो चिज यथार्थ चिजलाई पचाउन नसक्ने त्यो मान्छे अराजक हो कि सर, कुरा बुझ्नुभयो नि?
सुन्नुहोस्, यथार्थ चिज त यहाँ धेरै चिज यथार्थ हुन्छन्, कतिपय कुरा
यथार्थ चिज पचाउन सक्नुपर्छ। राँगाले भैँसी गोरुले गाईले गरे चाहिँ माया गर न मलाई, माया गर भने त के भने सर त्यहाँ?
राँगोले भैँसीलाई कस्तो माया गर्छ, राँगोले भैँसीलाई कस्तो माया गर्छ ल भन्नुहोस्।
हजुर
तपाईँले त देख्नु भएको छ, अनुभव गर्नु भएको रहेछ नि त, तपाईँले अनुभव गर्नु भएको छ ल भन्नुहोस्।
अहिले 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 ल मान्छे यदि मान्छेले गर्ने माया राम्रो हो भने अहिले मान्छेले त्यो पशुले गरे भन्दा नि झन् नराम्रो माया मान्छेले गरिरहेछ।
गोरुले गाईलाई कस्तो माया गर्छ? तपाईँले अनुभव गर्नु भएको रहेछ, गोरुले गाईलाई कस्तो माया गर्छ, कस्तो माया गर्छ?
गोरु
तपाईँ ठ्याक्कै यस्तो माया गर्छ भन्नुहोस् के
जस्तो कुरा सुन्नुहोस्, ल ल ल ल ल तपाईँ मात्र नबोलिरहनुहोस्, मलाई पनि बोलिदिनुहोस्।
ल बोल्नुहोस्,
प्रश्नको उत्तर पाउने हो भने तपाईँ प्रश्न सोध्नुहोस्, नबोल्नुहोस्, प्रश्नको उत्तर म दिन्छु। जस्तो के हुन्छ भन्नुहुन्छ भने भगारमा बाँधे, भगारमा एउटै भगारमा बसेको गाईले गोरुलाई छोडेर जान्न, गोरुले गाईले छोडेर जान्न।
ठ्याक ठ्याक भन्नु पऱ्यो क्या।
अहिले के भइरहेछ समाजमा? श्रीमानले श्रीमती छोडेर हिँडिरहेछ, त्यो हो त माया, त्यही हो माया। श्रीमानले श्रीमतीले छोडेर हिँडिरहेछ, श्रीमान एकतिर छ, श्रीमती एकतिर छ, श्रीमती अर्कोसँग पहिलो गइदिएको छ, श्रीमानले अर्को जोइ ल्याएको छ। त्यही भएर पशुले गर्ने जतिको माया त गर भने हो क्या।
त्यो गोरु चाहिँ अर्को गाईसँग लाग्दो रहन्छ, लाग्छ कि लाग्दैन?
जस्तो एउटै ठाउँमा होइन सँगै सधैँभरि सँगै हो भने मात्रै हो है। फेरि
त्यो गोरु अर्को गाईसँग लाग्छ कि लाग्दैन?
यस्तो हो क्या सर, तपाईँको चाहिँ के हो भने यसबारे म भनिदिन्छु।
एकछिन एकछिन सुन्नु न, उहाँ सर्जकलाई सोध्दैछु म, लाग्छ कि लाग्दैन?
अर्को गाईसँग लागे भने घरको गाईसँग त आउँछ के,
यो यस्तो गाईको प्रसङ्ग होइन क्या सर।
परको गाईसँग लागे पनि तर घरको गाईसँग आउँछ गोरु।
राजकुमारलाई चाहिँ यस्ता शब्द लेख्न केले प्रेरित गर्छ?
हजुर
यस्ता शब्द लेख्न क्या, जो कुरा एकदम यो चाहिँ मैले ठ्याक्क फाल्ने भने चर्चा भइहाल्छ, मलाई चर्चा चाहिएको छ, चर्चाको पछाडि दकुर्नु छ भनेर यस्ता शब्द लेख्दै गर्दा के खाएर लेख्नुहुन्छ एउटा प्रश्न होइन?
होइन हजुर
अनि यस्ता प्रश्न लेखेर तपाईँले स्थापित गर्न खोजेको समाजलाई तपाईँ को हो भनेर चिनाउन खोजेको चाहिँ के हो?
हजुर खास गरेर तपाईँले भनेको कुरा पनि ठिकै हो।
यो प्रश्नको उत्तर दिनुहोस् त ल।
खास गरी के हुन्छ भनेपछि म चाहिँ अलिकति एक्स्ट्रा मान्छे हो है बजारमा। हो त्यही हो, जे बुझ्नुहुन्छ त्यही बुझ्नु, म चाहिँ एक्स्ट्रा मान्छे हो। मैले के हो भनेपछि कसैले चाहिँ के भन्छ उ गरेको छ, कसैले चाहिँ सालको पातको टपरी भन्ने गीत निकाल्यो, त्यो टपरी भन्ने गीत चल्यो, त्यही टपरीका पछाडि लाग्नुपर्छ भनेर दौडिने मान्छे होइन। म आफ्नो सिर्जना गर्छु, मेरो सिर्जना यस्तै यस्तै हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ मेरो सिर्जनाहरू यस्तै हुन्छन्। अनि अर्को कुरा, अरूको भन्दा मेरो दिमाग अलिकति छुट्टै छ, मेरो दिमागमा कम्प्युटर छ भन्ने गीत पनि आउनु लाग्छ केही दिनपछि।
हस्, अन्तिममा के भन्नुहुन्छ आफ्नो प्यारो फ्यानहरूलाई?
प्यारो फ्यानहरूलाई त सबैले नमस्कार भन्न चाहन्छु। के भन्नु छ र, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, भकारी का धान भन्ने गीत हेर्नुहोला। भकारी का धान मात्र होइन, मेरो युट्युब च्यानलमा, राजकुमार युट्युब च्यानलमा गएर सर्च गर्नुभयो भने मेरा धेरै गीतहरू पनि छन्। म जुन 2067 सालमा विदेश पुगेको मान्छे, मेरो जुङ्गा उम्रिएको थिएन त्यति बेला। त्यस्तो बेलामा म कतारमा गएर दुःख गरेर त्यति बेला यो मालाश्री रेकर्डिङ स्टुडियो घन्टा घरनिर थियो, त्यो पैसा कमाएर मैले जलजला सिस्ने हिमाल गाउँ पनि गीत रेकर्डिङ गरेँ। त्यति बेला रेडियोहरूमा गीत बजाउने, सिआरबिटीमा काटेर हाल्ने चलन थियो, भिडियो बनाउने जमाना थिएन। आजभोलि भिडियोको जमाना आएको छ। राजकुमार ओलीले कस्ता कस्ता खालका गीतहरू बनाउँछ, राजकुमार ओलीका सिर्जनाहरू के के हुन् भनेर पक्कै पनि राजकुमार ओली युट्युब च्यानल सर्च गरेर हेर्नु होला। एउटा गीत छ, हेर्नुहोस्, गीत कस्तो भयो भन्नुहुन्छ भने एक दिन मेरो घरमा श्रीमतीहरू मेरो झगडा पर्यो, गीतको कारणले होइन, यहाँ नेपालमा बसिने केही हुन्न, विदेश जाने मान्छेले पैसा कमाउँछन्, तेरा उपाय केही छैनन् भन्ने कुरा भयो।
गीतले। ए
हुन पनि हो। हेर्नुहोस्, वास्तवमा कुरा गर्ने हो भने यो कुरा अलि मिडियाबाट भन्ने हो भने यो पछि जो उत्पादन हुने कलाकार हुनुहुन्छ नि, नेपाली गीत सङ्गीतमा केही रहन्छ भनेर माया मारेर भाग्ने बेर पनि छैन। तर नेपाली कलाकारहरूलाई दुःख छ, गाह्रो छ होइन। मैले भनिसकेँ, मुरीबाट घोप्टाउने हो, मानोबाट उठाउने हो भनेर। त्यस्तै डिस्कस पर्दाखेरि मैले एउटा गीत बनाएको, घरमा हाम्रो घर परिवारसँग डिस्कस हुँदाखेरि मैले एउटा गीत बनाएको थिएँ, जान्छु म मुगलानी, मुगलानी गए त पैसाले पुग्लानी भन्ने गीत म सुनाउन चाहन्छु हजुरहरूलाई अन्तिममा। ए साउदी र कतार दुबई र बहराइन, साउदी र कतार दुबई र बहराइन, धन खोज्नेहरूले मलाई मन पराइन, जान्छु म मुगलानी, मुगलानी गए त पैसाले पुग्लानी, मुगलानी गए त पैसाले पुग्लानी। लाहुरे बन्न पाइन युकेको, लाहुरे बन्न पाइन युकेको, दिनकै झगडा खोज्छौ न्युकेको, जान्छु म मुगलानी, मुगलानी गए त पैसाले पुग्लानी। हो, यस्ता खालका शब्दहरू फेरि जसले उहाँ दुःख पाएको हुन्छ मुगलानमा, उसले मात्रै मन पराउँदो रहेछ। त्यो कारणले गर्दाखेरि
अहिले सबैलाई मनपर्ने गीत निकालेको।
अहिले सबैले मनपर्ने गीत निकालेको, त्यही भएर।
हस्, धन्यवाद, फेरि फेरि भेटौँला अर्को गीतमा।
ल हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
दामी।